फरेनमा पनि मैले यो चिजहरू गरिसकेको छु। त्यसले गर्दाखेरि म लन्डन, अमेरिका, साउथ अमेरिका, के अरे जिम्बाब्वे, हरारे, केनिया, यो सबै चिजहरू, यो चिजहरूले म पुगेको हुँ। र त्यसमा मलाई भन्न मन लाग्छ कि हाम्रो चिजहरू यति राम्रो रहेछ र हामीले तपाईँलाई अझै म भन्न बाँकी छ, मेरो समय एकदम कम्ती हुन्छ, तर पनि म लेखेर हुन्छ कि कसरी हुन्छ तपाईँहरूलाई म अझै लेख्ने कोसिस गर्छु। र यसको संरक्षणमा लाग्नु भन्ने कुरो चाहिँ बडा दुर्लभ चिज हो, किनभने यो अपनाउने मान्छे थोरै पाइन्छ। हो, हाम्रै आँगनमा फुलेको फुल हो, हाम्रै आँगनमा ढकमक्क भएको चिज हो, तर हामीले देखेर पनि यसको मूल्याङ्कन हामी गर्दैनौँ। बडा दुःख लाग्दो कुरो हो। तर हामी अर्काको चिज चाहिँ एकदमै सजिलैसित त्यसपट्टि लागिहाल्छौँ। हामी हाम्रो चिजको जति मर्म छ, जति हाम्रो चिजको मूल्याङ्कन हुनुपर्ने त्यति भएको छैन जस्तो मलाई लाग्छ, र भएको पनि छैन। किनभने अहिले पनि खोज्नु गयो भने कसको किताब खोजेर चाहिँ हामीले पढ्ने, कसको किताब खोजेर चाहिँ एहा मारुनी चाहिँ यस्तो रहेछ, तामाङ सेलो भनेको त यस्तो रहेछ, घाटु भनेको यस्तो रहेछ, सोरठी भनेको यस्तो रहेछ भनेर चाहिँ कसको किताब पढ्नु हामी? लु भन्नुहोस् तपाईँहरू, देउसे भैलो भनेको यस्तो रहेछ भनेर चाहिँ कसको किताब पढ्नु, कहाँ खोज्न जानु? र तपाईँहरू सब लेखक लेखिकाहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, कुनै पनि पक्ष लिएर लेखिदिने आग्रह गर्छु म चाहिँ। है, घरकै चिजलाई इज्जत गरौँ अनि अरूले बुझ्छन् भन्ने कुरा लाग्छ। तर म एउटा चिज चाहिँ ठोकेर भन्छु, म त्यसै इन्डिया घुमेको छुइनँ। जब कि 2006 सालमा इन्डियाको अक्टेभ भन्ने एउटा ठुलो प्रोग्राम दिल्लीमा भयो, सङ्गीत नाटक अकादमीको तत्त्वावधानमा भएको थियो र त्यहाँ हामीले 26वटा स्टेट राज्यले भाग लिएको थियो। त्यसमा जब मैले मालश्री गाएँ, मेरो ग्रुपले जब मालश्री गायो, त्यति बेला त्यहाँ धरधरी रुने मान्छेको कमी थिएन। अनि मलाई भनियो कि मालश्री हाम्रो पनि छ, तर यस्तो त छैन, हाम्रो मालश्रीमा यतिवटा नोट छ भनेर मलाई ती लेखेर पनि दिइहाल्यो। र तिम्रो मालश्रीमा चाहिँ यसरी यो राग चलाएको रहेछ र अति नै मिठो उहाँहरूले भन्नुभयो। र सङ्गीत नाटक अकादमीको एउटा जोइन्ट डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले मलाई धुरु धुरु रोएर त्यो गीत फेरि पनि गाइदिए अनुरोध गरेको थियो। त्यसले गर्दाखेरि हाम्रो चिज चाहिँ।
भातसात खाएर हिँड, त्यो साथको केही अर्थ छैन त्यहाँ, तर मजा आउँछ। त्यसले त्यो अर्को चिजलाई अझ अझ वजनदार बनाउँछ। यो एउटा विशेषता हाम्रो भाषामा पनि छ, हाम्रो संस्कृतिमा पनि छ, हाम्रो परम्परा पनि छ। अनि संस्कृति शब्दकै अर्थ हो राम्रो बनाउनु, र तिनै राम्रो बनाउने भित्र पर्ने यी विभिन्न पक्षहरू छन्। ती पक्षहरूमध्ये लोकको एउटा हो। अनि लोक चिज चाहिँ यस्तो चिज हो, प्रत्येक समाजको आफ्नो आफ्नो हुन्छ, प्रत्येक जातिको आफ्नो आफ्नो हुन्छ। युरोपियनहरूको अर्कै होला है, चाइनिजहरूको अर्कै होला, दक्षिण भारतको अर्कै होला। हामी नेपाली भाषी जनसमुदायको हाम्रो आफ्नो परम्परा छ, हाम्रा आफ्ना गीतहरू छन्, आफ्नो संस्कृति छ, आफ्नो परम्परा छ। यी चिजबिजहरूलाई हामीले नै आफैले संरक्षण गरेनौँ भनेदेखि अर्काले भनिदिएर हुँदैन। हाम्रो कमजोरी के छ भनेदेखि हाम्रो इतिहास फलानाले लेखेको भने एउटा अङ्ग्रेजको रेफरेन्स दिएर हामी पढ्छौँ। आफ्नो इतिहास आफै लेख्ने क्षमता हामीमा हुनु पर्यो। र हाम्रा गीत सङ्गीत बारेमा पनि अर्को अनुसन्धाताले विदेशी मान्छेले भनेर चाहिँ त्यसमा चित्त बुझाउनु हुँदैन। आफैले अनुसन्धान गर्नुपर्छ, आफैले खोज गर्नुपर्छ र आफैले त्यसको निचोड कहाँ पुगेको छ त्यो फेला पार्नुपर्छ।
अघि नै पूर्ववक्ताले भनिहाल्नुभयो, हाम्रा प्रत्येक कार्यहरूमा कुनै न कुनै रूपले सङ्गीतको सम्बन्ध छ। किनभने।
जीवनको भोगाईको तीव्रतर अनुभूति तर सरल, सरस र सहज प्रकारले जुन चाहिँ प्रस्तुत गरिने एउटा तरिका छ, त्यो लोक तरिका हो। त्यो गायनमा होस्, सङ्गीतमा होस् अथवा साहित्यमा होस्, त्यो परम्परालाई, त्यो लोक साहित्य अथवा लोक संस्कृति त्यो श्रुति परम्पराबाट आएको हो, मौखिक परम्पराबाट आएको हो। हामीलाई हाम्रा पुर्खाहरूले भन्दै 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 आएको परम्परा हो। किन मौखिक परम्परा भयो भन्दाखेरि त्यो बेलामा हामी साक्षर थिएनौँ, हामी निरक्षर थियौँ। लिखित रूपमा ती दस्तावेजीकरण गरिने त्यो चलन थिएन। त्यसो हुँदाखेरि हामीलाई हाम्रा बाजे बराजुहरूले भन्दै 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 आएर त्यो मौखिक परम्परा हुँदै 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 आएर यहाँसम्म आइपुगेको। तर अब त हामी साक्षर भएका छौँ, हामी यसलाई लिपिबद्ध गर्छौँ, स्वरबद्ध गर्छौँ, यसलाई हामी कुनै न कुनै पक्षबाट दस्तावेजीकरण गर्छौँ। अनि जबसम्म दस्तावेजीकरण गरिँदैन ती मौखिक परम्पराबाट हराउँदै हराउँदै गएका छन्। मैले मेरो आमा बाबुबाट कथा सुनेको हुँ। मैले मेरो आमा बाबुबाट जति कथा सुने नि, मैले त्यसको 10 भाग पनि मैले मेरो नानीलाई सुनाइनँ। अब मेरोबाट उसले जति सुन्यो उसले उसको छोराछोरीलाई सुनाउँदैन त्यो फेरि। भनेपछि यसरी मौखिक परम्परा हराउँदै जान्छ। मौखिक परम्परा हराउँदै जानु भनेको हाम्रो लोक संस्कृति र लोक सभ्यता लोप हुँदै हुँदै जानु हो। यसै त हामी अन्धानुकरणमा परेका छौँ। अर्काको सिकेर आफ्नोलाई बिर्सिने जुन विडम्बनाको चरित्र हामीमा छ, यसले हामीलाई यो अवस्थामा पुर्याएको हो। लोक सांस्कृतिक कार्यक्रम हुँदै गरेको ठाउँ छ एकातिर भने अर्कोतिर डिस्को छ भने हामीलाई रोज्न लगाउनुहोस् त, हामी डिस्को जान्छौँ, हामी डिस्को जान्छौँ। नजानु भनेको होइन, आफ्ना आफ्ना टेस्टका कुरा हुन्। कसैलाई त्यही नुडल्सको थुक्पा मनपर्छ, कसैलाई चाउमिन मनपर्छ नि त आफ्नो आफ्नो स्वादको कुरा हो, जाँदा हुन्छ, खाँदा हुन्छ। तर छिमेकीलाई राम्री देखेर आफ्नी आमालाई परपर गर्नु त भएन। आमा आमा नै हुन्। लोक संस्कृति भनेको हाम्रो आमा हो, हाम्रो जननी हो। लोक संस्कृति भुइँ हो हाम्रो, जहाँ उभिएर हामी अग्लो हुन्छौँ। मलाई त यस्तो लाग्छ भुइँभन्दा अग्लो न कोही छ न केही छ, किनभने भुइँले ठाउँ छोडिदियो भने हामी भुइँभरि हुन्छौँ। हाम्रा नरेन्द्र गुरुङ भुइँ मान्छे हुन्। लोकका, लोक जीवनका, लोक संस्कार र लोक संस्कृतिका यी यावत कुराहरू यसरी अनुसन्धान गरेर, यो उहाँको सपनामा आएका कुराहरू होइनन् नि, सपनामा आएर उहाँले त्यसलाई ठ्याङ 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 देखाएका होइनन्। यसको निम्ति उहाँले जीवनका यत्तिका उमेर खर्चेका छन्। उमेर खर्चेर अर्जिएको सम्पत्ति हो यो, जो आज हामीलाई यहाँले सार्वजनिकीकरण गर्नु हुँदैछ। र जीवनका तमाम उमेर, अनुभूति।